मेरो पुरानै, मेरो के हो एकदमै पुरानो सब्सक्राइबर रे। सो धन्यवाद तपाईँलाई पनि।
हुन्छ।
लगाउने, अनि त्यसपछि पानी धेरै खाने, अनि त्यसपछि अनि तपाईँ कतैबाट कतै गएर घर अब पुग्ने बित्तिकै तपाईँ नुहाउने होइन, मुख धुने।
पानी धेरै खाने, मुल्तानी मिट्टीले स्क्रब गर्ने।
सो हेलो ब्युटिफुल पिपुल, तपाईहरुलाई स्वागत छ आजको हाम्रो यस नयाँ भ्लगमा। सो तपाईहरुलाई स्वागत गर्दै होप सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै झकास आरामै बलुवा नै छु। सो आज पनि फेरि पनि तपाईहरुलाई डेली भ्लग्स नै पेलिरहेको छु। डेली त भन्न मिल्दैन, दुई दिनमा एउटा भिडियो पेलिरहेको छु, किनभने समस्याहरू छन् नि, अझै पनि धेरै कुराहरू मिलाउनै बाँकी छ। सबै कुरा मिलेपछि डेली पेल्नुपर्छ भन्ने प्लानिङहरू हुँदैछ। डेली पेल्नको लागि पहिला दुई दिनमा एउटा भिडियो हालेर ट्राई गरौँ, के हुँदो रहेछ, तपाईँहरूको माया साथ सपोर्ट कतिको पाइँदो रहेछ भन्ने कुराहरू पनि चेक जाँच गर्नु पर्यो। ठिक छ, अब आज के के होला त दिउँसभरि भन्ने प्रश्न छ। प्लानिङहरू त दुई तिन ठाउँमा जानु कामहरू पनि छ। सो पहिला अब हामी यता कहाँ भन्छ यातायात जान आँटिरहेको छौँ। त्यहाँ गएर सानोतिनो पेपर र डकुमेन्टहरू भर्नुपर्छ, फर्म सम भरेर अब लाइसेन्सको लागि यसो हात सात बढाउँछ मलाई होइन, साथीको लागि, साथीलाई हुनु र मेरो हुने एउटै जस्तो हो। सो त्यसपछि अलिकति सानो मेरो कन्सल्टेन्सीको काम पनि बाँकी छ। त्यहाँ कन्सल्टेन्सीमा सानो कुराकानीहरू हुन्छ, के के होला त भन्ने प्रश्न चिन्हसहित तपाईँहरू यदि यो माहौलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। भिडियो अन्तिमसम्म हेर्नु होला, यस्तै यस्तै अवश्य भिडियोहरू आउँदैछ, आउँदैछ, बबालै आउँदैछ भन्दै let's go. अब यहाँबाट हामी जान्छौँ। लामाटारमा छु अहिले म, साथी कुर्दैछु, साथी आउँदैछ, म भर्खर खाना खाएर आएको, अब चलिदिनु पर्ने हुन्छ है त। माया गर्दै गर्नु ल। अनि क्या त्यो पहिला पहिला जमानाको हाम्रो जस्तै हाम्रो उमेरको मान्छेहरूले त त्यो उडेको झरा पनि समात्थ्यो अरे, त्यो हामी निन्द्रा मात्र लाग्छ, गाडी पनि सुतिएछ भने हट यस्तो अल्छी लाग्दो दिन, निन्द्रा मात्र लाग्छ। अब खोइ हाम्रो उमेरको बुढाहरूले भन्दाखेरि त तिमीहरूको उमेर त उडेको चरा समात्थे अरे, हामी त यस्तै छ जिन्दगी। सो हामी गाडीबाट झरेर अहिले एकान्त कुनातर्फ लाग्दैछौँ। सानोतिनो काम छ, त्यो काम निप्ट्याएर हामी फेरि यता कन्सल्टेन्सी छिर्दिनु पर्ने हुन्छ। दर्शकवृन्दहरू, काठमाडौँको मान्छेहरू कस्तो गोरा हो, आमामा त्यो ठ्याक्कै भर्खरै दुधबाट स्वाट्ट निकाल्छ नि गोरो, त्यस्तै छन् भने हामी मात्र त्यस्तो अलिक गाउँ गाउँतिर धेरै घाम नहुने ठाउँमा नि कालै छौँ त्यहाँ, कस्तो हाँस उठ्दो छ भने। सो हामी फाइनल्ली रत्नपार्क झरिसकेका छौँ अनि यता पारी आएर त्यस कन्सल्टेन्सी जाँदैछौँ। On the way to consultancy. मम्मीले त सानोमा त म त गोरै थिएँ, जन्मिँदाखेरि त गोरो थिएँ अरे यार, अहिले कसरी कालो भयो भन्ने प्रश्न छ। सो धर्राउ नजिकै छ। ए हाम्रो बाटो खोलिसकेको छ, बाटोमा भिडियो बनाउनु नबनाउनु होला, अलिकति गाडीलाई ड्यामेज ठोक्यो भने त कालो न गोरो होइन त। मेरो नयाँ आइफोन पनि जान्छ यार अरूभन्दा नि। सो फाइनली अहिले कन्सल्टेन्सी आइसकेका छु म। अलिकति गर्मीको कुरै छोड्दिनँ, त्यो कुरै गर्न मिल्दैन। सो अलिकति अब म पढ्ने कन्सल्टेन्सी यतै हो। अब अझै फुल डिटेल त म एकदम छुट्टै भिडियो बनाइहाल्छु। यतै छोटो मिठो हाम्रो प्रोग्राम त के भन्नु, छोटो काम छ। के सन्चै हुनुहुन्छ? ल कस्तो ल हेलो
हजुरको युट्युब च्यानलको नाम के हो?
Be new blogs.
Being you vlogs.
हजुर
सबैले सब्सक्राइब गरिदिनु होला।
उहाँको टिकटक आइडी पनि भनिदेऊ खतरा भाइरल
ए ल भन्नु नि, ल केही छ भने भन्नु, सोसल प्लेटफर्म केही छ भने भन्नु।
त्यही इन्फ्लुएन्सर होइन, सो त्यति नै हो।
हजुर
बाई।
ल भयो, बाई बाई। ल अर्को हाम्रो यहाँ हुनुहुन्छ, उहाँ चाहिँ त्यो मेरो अनिल दाईको एक दिन मासु लगाएको त्यो भिडियोदेखि नै चिनिराख्नु भएको थियो अरे, तर यो कन्सल्टेन्सीमै पर्छ भन्ने कुरा। ए हेलो, सन्चै हुनुहुन्छ? सो त्यहाँदेखि चिनिरहनु भएको रहेछ।
अनिल दाईको कुरा गर न।
अब मेरो पुरानै, मेरो त के हो एकदमै पुरानो सब्सक्राइबर रे।
एकदम
सो धन्यवाद तपाईँलाई पनि।
हुन्छ।
केही छ सोसल प्लेटफर्म भन्नुपर्ने अथवा केही भन्नु छ मलाई?
म चाहिँ आज सब्सक्राइब गर्छु।
ए ल यो चाहिँ काट्नु पर्ने ल।
र आज भर्खर त कसरी हुन्छ नि त्यस्तो
अनिल दाईको बिग फ्यान पनि प्लस मेरो पनि पुरानै सब्सक्राइबर हुनुहुँदो रहेछ, धन्यवाद।
बिग फ्यान अनिल दाईको। त्यस्तो बिग फ्यान चाहिँ नभन, लाज मर्दो हुन्छ काटै।
होइन त के भन्नु छ?
केही छैन, तिमी एकदम राम्रो गर्दैछौ, राम्रो गर्दैछौ। प्रदेश गरेर एकदम यसरी नै उन्नति प्रगति।
प्रदेश होइन,
प्रदेश नै त भन्छ नि,
प्रदेश भने के हो?
परदेश परदेश विदेश विदेश होइन, तिमी विदेश गएर यसो नै उन्नति प्रगति गर्नु, भिडियो
विदेश हो। ए यो चाहिँ राम्रो है।
हजुर, जहाँ पनि त्यसै गर्दिनँ कि
बनाउनु नछोड्नु।
तपाईँ पनि मेरो भ्लग हेर्नु।
स्टुडेन्ट पनि
हजुर, अनि
अनि अरू त त्यस्तै थियो के अरू के?
अलि राम्रो निकालिदिउ ल,
ल एकदम गोरी आउनु भएको छ नि आम्मा।
गरिहाल्छु।
ए ए
त्यो नम्बर म टिपेर राख्छु, हजुरलाई एकैछिनमा कल ब्याक गर्छु नि त है, सरले कुरा
अनिल सुनार तिमी पनि नेचुरल भिडियो हाल्छौ नि त। छिटै कति सब्सक्राइबर छन्, कति पुग्नु,
है।
ठिकै खोइ हजुर 4K पुग्ने आँट्यो अब।
कति हजुरको सब्सक्राइबर कति पुग्नु? 4K पुग्न लागेछ।
सो अब 1 मन्थ।
10K मा चाहिँ अब हामी कहाँ जानुपर्छ? स्कुटी बिचमा मास्क लगाउनु जानुपर्छ।
ल ल ल ल भयो, तपाईँ पनि आउनु ल। अनि एउटा प्रश्न थियो क्या ममा। सो हामी त अलि नराम्रो छौँ, केटी मान्छेहरू यति गोरी यति राम्री हुनुको केही छ रहस्य आज जानौँ छ ल भन्नु त के छ?
मेरो मम्मी गोरी हुनुहुन्छ, त्यही भएर म नि गोरी भएको।
मेरो मम्मी पनि गोरी हुनुहुन्छ नि, कस्तो
यस्तो हो महिना हो
तपाईँ किन कालो भएको भने तपाईँ धेरै भ्लग बनाउन हिँड्नुहुन्छ नि त, त्यही भएर तपाईँ घाममा डढ्नु भएको होला।
तपाईँको स्ट्रगल चाहिँ थाहा पाएँ।
ए होइन, अब सुन्नु न, जे भयो भयो, अब यसबाट मतलब कसरी गोरो हुने अब यसपछि?
हामी चाहिँ भिडियो मकैको पिठो
अनिल सुनारले यस्तो होइन, अनिल सुनारले यस्तो लसुन खानुपर्छ, उहाँको पिम्पल जाँदैछ लसुन खा।
ए ए आमा, अनि ल हेर्नु त, ल हेर्नु त, यदि हेर्नुहुन्छ भने म क्लिपहरू पनि हालेर आउँछु। तपाईँको सबै कुरा थाहा रहेछ, लसुन खाने कुरा पनि थाहा रहेछ।
कि
अनिलले प्याज चाहिँ खानु हुँदैन रहेछ।
खानु हुँदैन, लसुन त खान्छ।
होइन, लसुन खानुहुन्छ है, त्यो यत्रो यत्रो पिम्पल आउँछ नि त
म
को अनिललाई भनेको
दाइको, त्यो भएर चाहिँ खान्छ। अनिललाई भनेको थु
अब एउटा भ्लगर उहाँ पनि हामीभन्दा अलिक ठुलो क्रिएटर नै हो। ठिकै छ, अरू केही बाँकी छ केही भन्नु?
है, एकदम ठुलै क्रिएटर हो, अरू केही छैन।
त्यसपछि त्यही हो भने त अन्तिम उपाय भनेको गोरु हुनु।
होइन, अन्तिम उपाय होइन नि त्यो त पिम्पल जाने उपाय होला नि लसुन
अन्तिम उपाय भनेको
ए
खाने।
होइन, मैले मकैको पिठो भने मकैको पिठो खाने,
ए मकैपिठो दल्नु
होइन,
ए खाने सरी लगाउने, अनि त्यसपछि पानी धेरै खाने,
खाने?
पानी धेरै खाने, मुल्तानी मिट्टीले स्क्रब गर्ने।
अनि त्यसपछि अनि तपाईँ कतैबाट कतै गएर घर अब पुग्ने बित्तिकै तपाईँ नुहाउने होइन, मुख धुने।
गुड।
तपाईँ कतैबाट हिँडेर अब घर जानुहुन्छ नि, अनि पसिनाहरू भएको हुन्छ नि, मुख धुने।
ए ल साथीहरू, यसरी गोरो हुँदो रहेछ है। अब भोलिदेखि म
तर हामी चाहिँ नेचुरल हो।
ए खोइ कसले मैले गाल लाएर यस्तो गरेर यसरी हेर्छ नि त,
त्यो साउन्ड आइरहेको छ, तिमी बनाइरहेको छ भिडियो।
ए ल ल ल लु यो चाहिँ मेरोमा ट्राई
कट्या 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 कट्या।
हुँदैन, आउँदैन नि।
गर्ने हो। यस्तो गरेर जति घोऱ्यो पनि
ल ल ल ल है साथी, ल कति
एक थोपो रहेन ल ल
ल ए ओए नेचुरल रहेछ है।
हामीले केही
ए आमा प्रुफ पनि गरेँ यहाँ। खोइ कति बेर हुने ब्रेक छ अरे अहिले। साथीभाइहरू अलिकति प्रतीक्षामा छु म, सानोतिनो काम छ, त्यसपछि म चल्दिहाल्छु घरतिर।
म दैलो।
सो अब म त यहाँबाट निस्किन आँटेको कामहरू सबै सकियो, अब थोरै सोधपुछ कार्यक्रमहरू थियो। सो बाई बाई तपाईँहरूलाई पनि।
Bye bye.
खोइ मिसलाई पनि बाई बाई। ए तपाईँले हेर्ने भयो।
बाई अरे।
ल अब म यहाँबाट निस्किन्छु, अब घरतिर लाग्नुपर्ने हुन्छ। हस् लाग्छ है त, फेरि पनि बाई बाई।
गोल्डन गेटको भ्लग आउँछ अब।
सो अलिक गर्मी बढेसँगै हामीलाई पनि केटी मान्छे जस्तो, तर केटी मान्छे मात्र खाँदैन नि पानीपुरी त, हामीलाई पनि पानीपुरी खान मन लाग्यो। अब सरी मिसहरू यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एक दिन खुवाउला नि ट्रिट, छुट्टै ट्रिट। Thank you दिदी। ल ल ल खानु साथीहरू खानु। उयो त एक सौमा सक्यो त यार। सोच्योस् कन्सल्टेन्सीबाट निस्किएर अब तपाईँहरूलाई पनि यसो पढ्ने रहर भए आइएल्स गर्न, यसो आइएल्स पिटी के के हुन्छ होला, अब मलाई भन्दा नि फुल डिटेल अन अब सोसल मिडिया सोसल प्लेटफर्मतिर मजाले भेटिन्छ। के अरे हाम्रो गोल्डन गेट इन्टरनेसनल भनेर सर्च गरेपछि मजाले पाइन्छ। सो त्यहाँको काम सकाएर अब चाहिँ आज खोइ के छ यहाँनिर के अरे यो टुडी खेलमा जो मान्छेहरू आउनु भएको रहेछ। अनि त्यो के हो उधो के उभौली समथिङ के पर्वको टाइपको रहेछ क्या। अनि यसो हामी पनि अब रमाइलो हुने ठाउँमा त हामी छुट्टिन्छ, त्यो कुरै आउँदै आउँदैन क्या कहिले पनि। त्यही भएर अब देख्ने बित्तिकै मन रमाइहाल्यो, जान मन लागिहाल्यो। धेरै कुरा नगरिकन जान आँटिरहेको छु त्यहाँभित्र के हुन्छ यहीँ खोइ त पुरै त्यो कल्चरल ड्रेस लाएर के छ भित्र गएपछि थाहा हुन्छ नि त, सबै बाहिरबाट बोलेर मात्र भएन। हाम्रो बालेनको सहर भनेर चिनिने काठमाडौँ महानगरपालिका राम्रो भएको छ। उभरे आहा आउँदा पनि शान्त शान्त के भन्नु अब हल्लै छ, शान्त त अलिक भन्न मिल्दैन, त्यो सफा छ पहिलाभन्दा धेरै विकसित, धेरै राम्रो, धेरै अलिकति होइन बिस्तारै कन्स्ट्रक्सनको कामहरू पनि हुँदैछ। अबको काठमाडौँ पहिलाको काठमाडौँ रहँदैन, धेरै कुराहरू राम्रो प्रगति हुँदैछ। हामी पनि उहाँको यो जोस यो भनौँ न यो माहौललाई सपोर्ट गर्नै पर्छ जसरी भए पनि। सो ठिक छ, जय बालेन्द्र शाह मुर्दा ए जिन्दाबाद भन्दै हिँड्नु पर्ला आज हामी। अलिकति कहिले काहीँ जिब्रो यो हड्डी नभएको जिब्रो कहिले काहीँ चिप्लिँदो रहेछ क्या दाइ, मुर्दाबाद अलिक भन्न मिल्दैन नि हाम्रो बालेन सरलाई।
जिन्दाबाद भन्न खोजेको मैले, मिलाएर बुझ्नु होला। फाइनली हामी भित्र आइसकेका छौँ, तर अलि त्यस्तो सोचे जस्तो राम्रो त रमाइलो त केही पनि छैन त। के डान्स प्र्याक्टिसहरू भइरहेको कि के हो यो? जाउँ जाउँ, खोइ पर्छ पनि। के हो खुकुरी सुकुरी बोकेको त यार, आम्मा डरै लाग्ने पो रहेछ त। खुकुरी बोकेर त डर पो लाग्ने हुन्छ हामीलाई त, हुँदैन नि साथीहरू। यस्तो कल्चर देख्दा कसले भन्छ नेपाल सानो छ, ए नेपालमा केही पनि छैन भन्ने कुराहरू होइन। यस्तो रमाइलो छ, आहा यो कल्चर, यो भन्नु सबै कुरा उपर राम्रो छ क्या यार। हामीलाई यसरी सामान्य हिँड्दा थकै लाग्छ, उहाँहरू यत्रो नाच्दा पनि केही पनि भएको छैन क्या अहिलेसम्म भने म देख्दै रहन हाने है यसो क्लिपहरू खिच्नलाई क्या थकै लागिसक्यो क्या, हुन्न नि हामीबाट त। खोइ उहाँहरूले अघिदेखि नाचिरहनु भयो फुल। सो फ्याम जे होस्, के हो भन्ने स्पेसल थाहा नै पाएन, कोही जसलाई सोद्धा पनि अलिकति कस्तो उयो गर्नुहुँदो रहेछ, अनकनन टाइपको नभन्ने टाइपको। ठिकै छ, अब मैले बुझिनँ, ठिक छ, रमाइलो लाग्यो मलाई त ओभरै, ए डान्स सान्स ए चलपल हुँदो रहेछ, मलाई रमाइलो भएपछि पुगिहाल्यो। यता हान्दैन होला है। सो अब हामी निस्किन आँटेको, किनभने 4 4:30 भइसक्यो, अनि घर पनि चलिदिनुपर्छ। अब यहाँबाट फेरि अलि हाम्रो घर भनेको ठ्याक्कै त्यो हेभेनमा छ, स्वर्ग छ हाम्रो घर एरियातिर। अरू ठाउँ फेरि नराम्रो भन्नु खोजेँ होइन, जे होस् अलिकति टाढा छ भन्नु खोजेँ। अब टाढा छ त्यही भएर घर निस्किनुपर्छ। Thank you so much for watching the video till the end. अब म यो भिडियो एन्ड गर्न चाहन्छु। आशा गर्छु तपाईँलाई भ्लग मन पऱ्यो होला। यस्तै यस्तै भिडियोहरू अवश्य आउँदैछ भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, राम्रोसँग बस्नु होला है त।